माछाले खाला अथवा केही हदसम्म होला के होला?
यसो यसलाई यसरी राखौँ न, यसो गरौँ न, त्यो यो पोखरीमा ठुलो माछा पनि मजाले तैरिन पाओस् र सानो सानो माछाहरू पनि मजाले तैरिन पाओस्। उहाँहरूको पनि बिजनेस हो पुष्पा टू होइन। पुष्पा टूलाई धेरै सोच दिएको छ र पुष्पा टूको जुन एउटा जनरा छ, एउटा स्टाइल छ फिल्मिङको, यो भनेको चाहिँ एकदम आक्रामक इनिसियल हान्ने, त्यसपछि आएर चाहिँ अलि सेलाउने टाइपको जस्तो लाग्छ मलाई।
पुष्पा भाग्यमानी ठान्नुहोस्, किनभने त्यो पूर्णबहादुरको सारङ्गी र तेल भिसा अगाडि रिलिज भयो होइन, यसरी भाग्यमानी ठान्नुहोस् है, भनिस् है, भाग्यमानी ठान्नुहोस्। किनभनेदेखि नेपाली चलचित्र उद्योगमा नेपाली चलचित्रले धेरै हिन्दी फिल्मलाई पछारेको हामी भर्खरै पनि तपाईँलाई अवगतै छ होइन। पुष्पालाई भाग्यमानी ठान्नुहोस्, तेल भिसा अलि अगाडि रिलिज भएछ, तर पनि आज पूर्णबहादुरको सारङ्गी र तेल भिसा स्टिल सिनेमा हलमा छ।
भयो भने मेकरलाई उठ्नलाई धेरै समय लाग्छ। वेयरएज कलाकार भनेको चाहिँ आज तपाईँको फिल्मको जे नतिजा होस्, भोलि तपाईँको कामको कमी हुँदैन, तपाईँलाई कामको लाइनअप हुन्छ होइन। त्यही भएर मेकर एज अ मेकर पनि हाम्रो जी तोड मेहनत गरिरहेको छौँ। एज अ मेकर पनि कलाकार मात्र नभएर म आफै पनि पर्सनली
एक्सिलेन्ट छ, एकदम एक्सिलेन्ट, अति राम्रो छ, धेरै राम्रो
राम्रो लाग्यो हामीलाई होइन।
कलाकारहरूको
सबै मन पर्यो, सबैको रोल मन पर्यो, कस्तो राम्रो फिल्म हो।
एकदम एक्सिलेन्ट छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
कस्तो लाग्यो फिल्म? सबभन्दा राम्रो के लाग्यो?
स्पेसली चाहिँ जस्तो हामीले नेपाली फिल्महरूमा विदेशको सिनहरू देखाउँदा चाहिँ चिटिङ गरेर देखाउनु पर्थ्यो अथवा विदेश हो भनेर एउटा राम्रो कोठा देखाउनु पर्थ्यो, तर यहाँ मस्तले अमेरिका देख्न पाइयो। अमेरिका नजानेहरू पनि वास्तवमा चाहिँ अमेरिका नै देख्न पाइयो होइन। त्यो बडा राम्रो लाग्यो। जुन चाहिँ अब जेलको सेट भयो, कोर्टको सेट भयो, बाँकी त्यो स्ट्रिटहरूको जुन किसिमले एरियल सुट।
ए फिल्म दामी छ, बवाल छ,
एकदम राम्रो छ। म चाहिँ प्लिज।
ठिक छ, राम्रो छ, जान
राम्रो लागेन मलाई।
राम्रो छ, राम्रो छ,
गजब लाग्यो, गजब लाग्यो।
एक्टिङ राम्रो छ, राम्रो लाग्यो, रमाइलो लाग्यो,
धेरै राम्रो छ,
राम्रो छ,
राम्रो लाग्यो,
राम्रो लाग्यो।
एकदमै राम्रो, दामी,
धेरै धेरै राम्रो छ। एक्सिलेन्ट छ, एकदम एक्सिलेन्ट, अति राम्रो छ, धेरै राम्रो
राम्रो लाग्यो हामीलाई होइन।
कलाकारहरूको
सबै मन पर्यो, सबैको रोल मन पर्यो, कस्तो राम्रो फिल्म हो।
एकदम एक्सिलेन्ट छ।
राम्रो लाग्यो, एकदम राम्रो, राम्रो, एकदम राम्रो।
मैले त के बुझ्दै बुझेन, सायद विदेश भएर होला।
राम्रो छ,
एकदम खतरा, दामी छ, दामी है।
मलाई एकदम राम्रो लाग्यो। ऋचा म्यामको अभिनयले झन्डै आँसु आउनै लागेको थियो होइन, तर मैले कन्ट्रोल गरेँ है। एकदम राम्रो छ। यसले तहलका पेट्छ, कस्तो एकदम राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो राम्रो लाग्यो मलाई, रुनु मन लाग्यो साह्रै, एकदम रुनु मन लाग्यो।
राम्रो छ, राम्रो, एकदम
राम्रो छ। विशेष गरी यो इन्टरनेसनल कोर्टमा हाम्रो ऋचा शर्मा जुन तर्क प्रस्तुत गर्नुभएको छ नि, एकदमै बवाल लाग्यो। र हामीले के बुझ्नुपर्छ भने हामी जो विदेश जान चाहिरहेका छन् छोराछोरीहरू, बुवा आमाहरू चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ, लको अन्डरस्ट्यान्डिङ लेभल नमिल्दा पनि हामी कहिलेकाहीँ चाहिँ लयर क्रिमिनल हुन जाँदो रहेछौँ। त्यसमा चाहिँ एउटा राम्रो सन्देश छ, एकदमै बवाल, एकदमै राम्रो लाग्यो, एकदम
राम्रो, एकदम राम्रो। लयरको भूमिका
एकदम राम्रो छ है, एकदमै
एकदमै सन्देशमूलक छ भनौँ। फिल्म ठिक छ, राम्रो छ, ठिकै छ, एकदम राम्रो, एकदम राम्रो। मलाई क्रिमिनल लयर एकदम मन पर्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ,
राम्रो छ हजुर,
राम्रो छ, राम्रो
राम्रो। लागेन लागेन, जानु मन लागेन।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
फिल्म तेलभिजाको नायिका तथा निर्मात्री ऋचा घिमिरे र निर्देशक हुनुहुन्छ। स्वागत छ दुवैजनालाई सम्पूर्ण मिडियामा।
हस्, thank you, thank you. सम्पूर्ण मिडियामा र सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै नमस्ते।
यो भोलिबाट फिल्मले तेस्रो हप्तामा प्रवेश गर्दैछ होइन, अहिलेसम्मको रेस्पोन्स चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ, फिलिङ्स कस्तो भइरहेको छ?
हजुर, एकदमै राम्रो, जे सोचेको थिएँ त्यही भइरहेछ होइन। पहिलेदेखि डे वानदेखि यदि याद गर्नुभयो भने मैले भनेकै कुरा यही हो कि यसले आक्रामक ओपनिङ ब्ला ब्ला करोड भन्दा पनि यसले बिस्तार दर्शकहरू नै हो हाम्रो फिल्मको ब्रान्ड एम्बेसडर, दर्शकहरूकै वर्ड्स अफ माउथको कारणले चाहिँ यो फिल्मले लामो रेसको घोडा बन्छ भनेर मैले भनेको थिएँ होइन, त्यही नै भइरहेछ। दर्शकहरूको 90% मात्र होइन कि 99% राम्रो रिभ्युज, पोजिटिभ रिभ्युज र सबैले भन्ने कुरा चाहिँ कस्तो मन छुने फिल्म बनाउनु भएको रहेछ, कस्तो राम्रो फिल्म बनाउनु भएको रहेछ भन्ने यी कुराहरू चाहिँ मिडियामा गयो। दर्शकहरूले आफै पनि आफ्नो सोसियल मिडिया प्लेटफर्ममा लेखिदिनु भयो होइन, आफ्नो आफन्त इष्टमित्र साथीभाइसँग सेयर गरिदिनु भयो, त्यसले नै खेल खेलिरहेछ। सो हामी एकदमै खुसी छौँ।
ओके, यता निर्देशकज्यूबाट जाउँ। भोलिबाट फिल्मले तेस्रो हप्तामा प्रवेश गर्दैछ, अहिलेसम्मको दर्शकको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ, अब भोलिबाट के होला त भन्ने कुरा पनि छ।
भोलिबाट नै राम्रो हुन्छ नि, अहिले भर्खर भन्नुभयो राम्रो रेस्पोन्स आएपछि पक्कै पनि एकजनाले राम्रो भन्दाखेरि अर्को 100जनाले राम्रो भन्छन् होइन। त्यसले गर्दाखेरि एकजनाले हेर्नु भनेको 100जनाले नै हेर्नु बराबर हो नि त राम्रो भएपछि। त्यसले गर्दाखेरि हाम्रो आश छ भोलिबाट अझ झन् राम्रो होला। अलिकति अब थोरै अब हिन्दी सिनेमा ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तै खाएको त छैन, तर सोजहरू कम भएको छ होइन। किनकि पक्कै पनि 2-4 दिनको रमझम भने जस्तै 2-4 दिन अलिकति ग्राङ गर्छ, त्यसपछि फेरि त्यो अवस्था आउँछ होइन, फेरि हाम्रै पालो आउँछ। त्यसले गर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ भन्ने आश गरेका छौँ। अब झन् हेर्न जानुपर्छ टेलिभिजन भन्ने पब्लिकको माझ भएको छ क्या, किनकि यो राम्रो रेस्पोन्सले गर्दाखेरि।
ओके, सो ठुलो माछा भनिरहँदाखेरि अहिले पुष्पा दुईले अब सबैलाई नै खाए जस्तै नै भइरहेछ क्या। जसरी हिजोसम्म अस्तिका दिनसम्म जसरी फिल्मले राम्रो व्यापार गरिसकेको थियो, अहिले सोजहरू एकदम कम्ती भइरहेको छ। इभन रसो दीर्घ त कम्प्लिटली आजबाट हटि नै सक्यो हलबाट होइन, नेपाली फिल्मलाई एकदम सकस देखिएको छ। यस्तोमा अब यो तेल भिसाले चाहिँ कस्तो होला त? ठुलो माछाले खाला अथवा केही हदसम्म होला, के होला?
यसो यसलाई यसरी राखौँ न, यसो गरौँ न, त्यो यो पोखरीमा ठुलो माछा पनि मजाले तैरिन पाओस् र सानो सानो माछाहरू पनि मजाले तैरिन पाओस्।
ठुलो माछालाई झेलेर बस्न सक्ला कि दर्शक?
उहाँहरूको पनि बिजनेस हो पुष्पा टू होइन। पुष्पा टूलाई धेरै सोच दिएको छ र पुष्पा टूको जुन एउटा जनरा छ, एउटा स्टाइल छ फिल्मिङको, यो भनेको चाहिँ एकदम आक्रामक इनिसियल हान्ने, त्यसपछि आएर चाहिँ अलि सेलाउने टाइपको जस्तो लाग्छ मलाई। तर तेल भिसा लगायत यस्तो जनराको फिल्महरूको चाहिँ कस्तो हुन्छ भने दिन ब दिन सो सङ्ख्या थप्दै जानुपर्ने बाध्यता हुन्छ, किनभने दर्शकहरूको मागलाई नकार्न सकिँदैन, चाहे डिस्ट्रिब्युटरले होस्, चाहे एक्जिबिटरले होस्, चाहे हलले होस् होइन। दर्शकहरूले माग राख्यो, उहाँहरूलाई त हाउसफुल हुनुसँग मतलब हो नि त, चाहे त्यो नेपाली फिल्म होस् चाहे विदेशी फिल्म होस्, दर्शकहरूले नेपाली फिल्म त्यसमाथि तेल भिसाको माग गर्यो भने हलको सङ्ख्या पक्कै पनि बढ्नेवाला छ। र अहिलेको आजको यो जुन फर्स्ट डे छ, एउटा विदेशी फिल्म आएर जुन सो सङ्ख्याहरू घटेको होइन, त्यसले चाहिँ हामी पनि मारमा परेका छौँ। तर हामीलाई विश्वास छ कि दर्शकहरूको अटुट साथले चाहिँ हल सञ्चालकज्यूहरू बाध्य हुनुहुन्छ यो सो बढाउन। के
तपाईँलाई चाहिँ कस्तो लाग्छ भोलिको सो लगभग लगभग नेपालभरि नै 7 सो छ कि यो तेल भिसालाई, यो 7 सोमा पर्सिदेखि अझ सो बढिएला अथवा पुष्पा टूले गरेर सो घट्ला, केमा विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, सोज त यस्तो हो, भोलि र पर्सि सोजहरू त्यति धेरै बढ्दैन डेफिनेटली हो, किनकि एउटा भनौँ न आधी तुफान त एकैछिन आउँछ नि, धेरै बेर त बस्दैन आधी तुफान होइन। त्यसले गर्दाखेरि त्यो भनेको क्षणिकभरको लागि हो, शनिबार आइतबार सोजहरू कम हुन्छ। त्यसपछि डेफिनेटली किन मन्डेबाट, किनकि हामीले हल सञ्चालकहरूसँग पनि कुरा गरेका छौँ, सबै कुरा गरेका छौँ, सबैको आशा छ। किन यसपछि सिनेमा भनेको नेपाली सिनेमा पनि एक महिना रिलिज छैन, कुनै नेपाली सिनेमा छैन र हिन्दी सिनेमा पनि छैन, किनकि यो भनेको हाम्रो फ्रेस सिनेमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो सिनेमा भर्खर 2 हप्ता क्रस हुँदैछ, त्यसले गर्दा दर्शकको माग झन् बढ्दै गएको बेलामा चाहिँ एक्कासी यो सिनेमा आएपछि सोच कम भएको, तर त्यसपछि त फेरि भनेको त माग भनेकै टेलिभिजनको छ नि त, किनकि हामी सबैतिर रेस्पोन्स रिभ्यूहरू हेरिरहेको छौँ, 100% तपाईँहरूले पनि हेर्नुभयो होला, राम्रै छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ हलवालाहरूले पनि तपाईँ आत्तिनु पर्दैन, किनकि हाम्रो अबको मन्डे ट्युसडेबाट चाहिँ तपाईँहरूको सोच पहिलाको जस्तो तुलनामा पुग्छ भन्ने उहाँहरूले आश्वासन पनि दिनुभएको छ। किनकि यो सिनेमा उहाँले हेर्नु भएको छ कि अचम्मको कुरा के छ भने हरेक हलवालाले प्रायः सिनेमा हेरेर कल गर्दैनन् कि हरेक हल सञ्चालकले पनि फोन गरेर भन्नुभएको छ कि तपाईँले राम्रो सिनेमा बनाउनु भएको रहेछ, यो सिनेमालाई हामीले साथ दिनुपर्छ, किनकि यतिको सिनेमा बन्नुपर्छ, किनकि पैसा कमाउने सिनेमा र बन्नुपर्छ भन्ने सिनेमा फरक हुन्छ कि पैसा कमाउने सिनेमाले कहिले कहिले कस्ता सिनेमाले पैसा कमाएर आउँछ नि त, तर यो सिनेमा यस्तो सिनेमा बन्नुपर्छ तपाईँको सिनेमा, त्यसले गर्दा हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ दर्शकको रेस्पोन्स र हलवाला सबैकोले गर्दाखेरि चाहिँ जो जति सोच घटेको छ त्यो सोचभन्दा धेरै गुणा चाहिँ मन्डे ट्युसडे पछि पक्कै पनि हुनेछ।
सो यस्तो अवस्थामा चाहिँ एकजुट भएर लाग्यो भने चाहिँ जितिन्छ नि त होइन र? अहिले यो नेपाली सबै इन्डस्ट्री नै एक भएर लाग्नुपर्ने अवस्था छ, तर यहाँ फिल्मको टिम नै एक देखिनौँ हामीले। कलाकारहरू दुईजना मेन कलाकारहरू आउनुभएको छैन आज, यो पनि कारण जानौँ न किन होला?
अब तपाईँले देखिरहनु भएको छ, हामीले जहिले पनि डिभाइड एन्ड रुलको गेम प्लान गऱ्यौँ। कतिपय ठाउँमा एकदम टिम भएर गयौँ भने कतिपय ठाउँमा चाहिँ जो जो जहाँ हुनुहुन्छ, जो जो जहाँ अभाइलेबल हुनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ। अब कस्तो हुन्छ भने मैले बारम्बार भन्दै आएको कुरा हो, यदि म कलाकार भइदिएको भए पनि सायद यस्तै गर्थेँ कि होइन। मेकर भएपछि प्रेसर हुँदो रहेछ कि बढीभन्दा बढी मासमा जाउँ, बढीभन्दा बढी आफ्नो फिल्मको बारेमा कुराहरू राखौँ, दर्शकहरूसँग भेटौँ भन्ने हुँदो रहेछ। किनभने मेकरलाई एकपल्ट तल भयो भने मेकरलाई उठ्नलाई धेरै समय लाग्छ। वेराज कलाकार भनेको चाहिँ आज तपाईँको फिल्मको जे नतिजा होस् भोलि तपाईँको कामको कमी हुँदैन, तपाईँलाई कामको लाइनअप हुन्छ होइन। त्यही भएर मेकर एज अ मेकर पनि हाम्रो जितोड मेहनत गरिरहेको छौँ। एज अ मेकर पनि कलाकार मात्र नभएर म आफै पनि पर्सनली धेरै कुरा त्यागेर चाहिँ म जितोड मेहनत गरिरहेको छु, धेरैभन्दा धेरै दर्शकहरूको माझमा पुगिरहेको छु कि।
सो बक्स अफिसको अहिलेसम्म आँकडा के कस्तो छ? तपाईँहरूले सार्वजनिक गरिसक्नु भएको छैन अहिलेसम्मको, भन्न मिल्छ भने जनाउन त्यो।
होइन, बक्स अफिस हाम्रो डिस्ट्रिब्युटरलाई थाहा छ
यता डिस्ट्रिब्युटरबाट जाउँ न,
ए डिस्ट्रिब्युटरबाट लिउँ हो,
तर
के छ डिस्ट्रिब्युटरबाट हाम्रो बक्स अफिस
ओके, बक्स
मैले प्रश्न के
कलेक्सन?
अफिसको बारेमा हामी
थियो अरे मैले अहिले बुझिनँ।
बक्स अफिस कलेक्सन अहिलेसम्म
कलेक्सन
यस्तो छ, अब यो बक्स अफिसको कलेक्सन चाहिँ हामी भोलि सार्वजनिक गर्छौँ होइन।
कलेक्सन के अहिलेसम्म सार्वजनिक भइरहेको छैन,
अनि यस्तो छ, अहिले
एक हप्ताको
अलमोस्ट 3
यस्तो भयो, अब हामीले 3 डेजको गऱ्यौँ होइन, 1 करोड 36 लाख रुपियाँ गऱ्यौँ होइन।
भयो, ए 3 डेजको
बाँकीको चाहिँ के भने हामी सबैजना सिनेमा हलमा बिजी थियौँ। आज टिमदेखि लिएर सम्पूर्ण सबै हामी सिनेमा हलमा बिजी भएको भएर हामी भोलि फर्स्ट आवरमै हामी सार्वजनिक गर्छौँ।
ह्रस्व दीर्घले 10 करोड कमायो भनेर राख्दाखेरि होइन, तेलभिजाले चाहिँ कति करोड कमायो होला भन्ने खालको क्वेसन दर्शकहरूमा आइरहेको छ होइन। ह्रस्व दीर्घले भन्दा धेरै कमायो होला कि थोरै?
करोडभन्दा पनि माथि कमाएको छ नि, माया कमाएको छ नि त।
अनि यस्तो छ,
त्यसले गर्दा पैसा नै सबभन्दा ठुलो कुरा होइन कि माया सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा पैसा भनेको त
अनि सुन्नु न, जस्तै होइन रिभ्यू पनि होइन कतिपय त अब हुन्छ नि दर्शकहरूको मनमा आउन सक्छ, सबै फिल्मलाई सबैले राम्रो भन्नुभएको छ, के हो भन्दा हामीले दर्शकहरूलाई विश्वास दिलाउनुको लागि लाइभ पनि गरेका छौँ। तपाईँहरूले कतिपय तेलभिजाको पेजमा गएर लाइभ होइन देख्न सक्नुहुन्छ, जहाँ लाइभमा पनि कम्प्लिमेन्ट पोजिटिभ रिभ्यूको बर्सात छ क्या।
लाइफ
त्यसकारण हो पैसाभन्दा पनि माया अथाह कमाएको छौँ। 10 वर्षपछिको कमब्याकलाई यति माया, कतिपयले के भन्नुभएको छ भने तपाईँहरूले यस्तो फिल्म बनाउनुहुन्छ यति राम्रो बन्छ भनेर सोचेको पनि थिएनौँ भनेको छ।
तपाईँको अस्ट्रेलिया न्युजिल्यान्डमा सँगै लागेको यहाँभन्दा धेरै गुणा राम्रो छ होइन।
त्यो भनेको अमूल्य हो के।
अब विदेशमा झन् यस्तो राम्रो डिमान्ड छ कि हरेक ठाउँमा डिमान्ड आएको छ, जस्तै अब अमेरिकामा लागिरहेछ, न्युजिल्यान्डमा लागिरहेछ, युकेमा अब यो हप्ताबाट लाग्दैछ, जापान सबैतिर चाहिँ अब नेक्स्ट हप्ताबाट लाग्दैछ, किनकि त्यो डिमान्ड हो नि दर्शकको होइन।
युके, जापान,
त्यसले गर्दा यहाँको रेस्पोन्स त्यहाँ गएको हो कि त्यसले गर्दा फेरि पैसाको त भोलि कुरा गरौँला होइन। अब बाँकी सबभन्दा ठुलो करोडौँभन्दा बेसी चाहिँ हामीले माया पाएछौँ, त्यसले गर्दा फेरि त्यो एउटा दस्तावेज हो होइन।
अमूल्य।
त्यसले गर्दा त्यो नै हौसला हो। माया पाएपछि रेस्पोन्स राम्रो भएपछि पक्कै पनि त्यो बिस्तारै बिस्तारै पैसा त्यसै पनि लक्ष्मी त पछि लागिहाल्छ नि होइन।
यस्तो पनि छ। फेरि के हो भन्छ नि, अहिले उहाँले प्रश्न गर्नुभयो के हो भनेदेखि सबै नेपाली फिल्मले आफ्नै खालको आफ्नो आफ्नो खालको एउटा माहौल बनाएको छ। त्यसमा पनि स्पेसली तेल भिजाले सबैको उहाँले भन्नुभयो करोडौँको माया पाएको छ। त्योसँगै के छ भनेदेखि हाम्रो सिनेमाले मायासँगै पैसाको नकमाएको होइन, पैसा नकमाएको भए 3 डेजमा 1 करोड 36 लाख कहाँबाट हुन्छ र? त्यो मायासँग पैसा नै कमाइरहेछ होला। सबैले सबै चिज सार्वजनिक गर्नुपर्छ भन्ने छैन। हामीसँग समय मिलेन, सन्दर्भ मिलेन, हामीले बक्स अफिस कलेक्सन तपाईँहरूलाई सार्वजनिक गरेन। यसको मतलब यो होइन कि सिनेमा हलमा आज स्टिल पुष्पा चल्दा त तेल भिसाले हाउसफुल गरिरहेछ भनेपछि अहिले भर्खर भक्तपुरमा गएर आयौँ, अहिले एफकेमा छौँ नि त भनेपछि यो चलचित्रले एक खालको मायासँगै माहौल पनि बनाउँदैछ क्या। भनेपछि त्यो पुष्पाको अहिले हेर्ने हो भने अलमोस्ट थिएटरमा हाउसफुल हुँदा आज यो ठाउँमा उभिँदै गर्दा पनि त कमसेकम तेल भिसा उभिनु सक्नु नै नेपाली चलचित्र उद्योगको लागि चाहिँ हामी कमजोरी छैनौँ है। कुनै पनि सिनेमा आउँदा पनि हामी डगमगाउँदैनौँ भन्ने एउटा सन्देश हो। यो सन्देशलाई हामी सबैले के बुझ्यौँ भनेदेखि बक्स अफिसभन्दा ठुलो हो, यसलाई नै हामीले माहौल बनाऊँ।
हो, मैले पनि त्यही सोचेको। जस्तो पुष्पा जस्तो अब ह्युज लगानी भएको, अब यहाँको हाम्रो होइन डिस्ट्रिब्युटरहरूले पनि कति धेरै पारिश्रमिकमा किनेर लिएर आउनुभएको त्यस्तो ल्याभिस फिल्म छ आजदेखि, त्यसमाथि सारङ्गी छ, कन्टिन्यू फिल्म होइन दर्शकहरूले मन पराइरहनु भएको छ, हाउसफुल छ भनेपछि यो दुईटाको बिचमा तेल भिसा उभिएको छ के, यो चाहिँ सबभन्दा खुसीको कुरा हो क्या।
पुष्पालाई जसरी वाह वाही गरिरहेको छ होइन, पछिल्लो समय हाम्रो नेपाली फिल्महरूले पनि एकदमै नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ होइन। अघि शङ्करजीले पनि भन्नुभयो पुष्पालाई ठुलो माछा अनि हाम्रो फिल्मलाई चाहिँ सानो माछा भनेर भनिराख्दाखेरि चाहिँ हामी हाम्रै प्रोडक्टमा कन्फिडेन्स नभएको हो कि भन्ने जस्तो पनि देखिन्छ क्या, के छ यसमा?
होइन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन। यस्तो फेरि है, म के भन्छु भनेदेखि पुष्पा भाग्यमानी ठान्नुहोस्, किनभने त्यो पूर्णबहादुरको सारङ्गी र तेल भिसा अगाडि रिलिज भयो होइन, यसरी भाग्यमानी ठान्नुहोस् है, भनिस् है, भाग्यमानी ठान्नुहोस्। किनभनेदेखि नेपाली चलचित्र उद्योगमा नेपाली चलचित्रले धेरै हिन्दी फिल्मलाई पछारेको हामी भर्खरै पनि तपाईँलाई अवगतै छ होइन। पुष्पालाई भाग्यमानी ठान्नुहोस्, तेल भिसा अलि अगाडि रिलिज भएछ, तर पनि आज पूर्णबहादुरको सारङ्गी र तेल भिसा स्टिल सिनेमा हलमा छ। यस्तै परेछ नि, थ्रीमा सोचौँला नि, केही छैन।
हाम्रो भन्ने कुरा सबै भनिदिनु भयो डिस्ट्रिब्युटरले, लाइन अप के समअप राम्रो भयो,
दामी लाइन भनिदिनु भयो।
तर उद्योगमा सबै फिल्म चल्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो होइन।
एकदम राम्रो लाइन अप।